झरीको रातमा रुझेर आउनु।
Hello, good morning. हामी चाहिँ जेरीपुरी खान थाल्यो आज ब्रेकफास्टमा बिहान बिहानै।
बिहान बिहानै। कति वर्षपछि खाएको?
मैले यो 2 वर्षपछि खाएको।
अँ, 2 वर्षपछि खाएको।
दामी छ जेरीपुरी।
धरानको बाजेको होटलको जेरीपुरी होइन?
अँ, बिहान बिहानै हामी चाहिँ होइन गुलियो जेरीपुरी। म त दाँत पनि माझेको छुइनँ ल, अमेरिकनहरूले दाँत माझ्दैन।
खाएर माझ्ने हो क्या अमेरिकनहरूले होइन, अल्छीहरूले चाहिँ हो।
अल्छीहरूले हामी दाँत पनि माझ्छौँ, दाढी पनि काट्छौँ, नुहाइ पनि सक्यौँ, के बाँकी छ?
अनि त्यो अमेरिकनले होइन, अल्छीले हो।
अमेरिकनको बुढीहरूले माझ्दैन।
फेरि फेरि तपाईँलाई आउला नि, ओ हामी त अमेरिकनको बुढी भएर पनि हाल्नुपर्छ,
ए अँ, म त हालै फेरि त्यो त भनिदिएको त। अँ, त्यो त भनिदियो।
हामी त माच्छौँ।
माझिसके नि, जिस्काएको पो त। तल हालिदिउँ यसलाई भने।
हुन्छ
म त
है, जेरी हेरौँ।
अब त्यहाँभन्दा बढी कति खानु?
वाउ,
ए यहाँ छ पुरी तरकारी, अझै एक थोपा छ त्यहाँ।
तरकारी फेरि मिठो हुन्छ क्या होटलको तरकारी।
अँ ल
हामी चाहिँ बिहान बिहान अब
ब्रेकफास्टमा चाहिँ जेरीपुरी खान थालियो।
खानु। बोला बोला बाबु, बोला बोलाउ।
तपाईँ नि आज है छिटो कति बजीसम्म
कि
बुवा welcome, बस्नु न।
अरे कहाँबाट आयो?
हामी गएर बेला अब
ए
बुवा छक्क पर्दै हुनुहुन्छ बिहान बिहान।
यो सबै साह्रो मिठो हो।
अँ, फेरि आज मस्त बाक्लो रहेछ क्या।
दामी
दामी दामी दामी।
बाजेको।
बाजेको
बाजेको बजाइको।
बाजेको, तर मान्छे चाहिँ बस्नु चाहिँ नाति बस्दो रहेछ होइन।
नातिकोबाट ल्याएको कि बाजेकोबाट ल्याएको?
ल म्याडमजीलाई पनि welcome.
धन्यवाद। म बाबुलाई खाना
हाम्रो कान्छो चाहिँ स्कुल जान आँटेको छ आज, हाफ हाफ मात्रै हो आज।
1 बजे।
गुड मर्निङ भाइ।
खोइ गुड मर्निङ फिफा भन्नुहोस् न।
अन्त भनेन।
गुड मर्निङ कृपा।
गुड मर्निङ।
खानु न तपाईँ
म त खान सुरु गरिसकेँ।
यसलाई के दिनु हौ हेरेर बसेको छ। पुरी दिनु यसलाई
नदिने भने एकछिन
हो।
यसरी खानु, यसरी खानुपर्छ।
म्याडमजी, खानुहोस् न।
तर मलाई चाहिँ त्यसरी मन पर्दैन फेरि। अस्ति लास्ट टाइम म खाइएको थियो जनकपुरमा पुरी, कस्तो मजाको थियो। घरमा बनाएर खाएको आफ्नै स्वाद कि यसरी होटलबाट खाएको चाहिँ अर्कै आफ्नै स्वाद हुन्छ है फेरि।
खानेहरू
एउटा जेरी खाएछ बुवा, म दुइटा मात्रै खान्छु। जेरी खाइस एउटा,
पुरी पनि खाने,
तिमी खाँदैनौ?
म दुइटा मात्रै खान्छु।
पुरी पनि खाने, पुरी
पुरी नखाने।
जेरी चाहिँ खान्छु।
दाल खाने।
के दाल
दाल खाइरहेको छौँ अहिले हामीले। के खाने हो भन?
के खायो? खाउला खाउला।
खानेहरू भनेको जेरी
के छ र दुई दिनको जिन्दगानी कर्कलाको पानी।
सधैँ खाने होइन, आज खान्छ।
बुवा चित्त बुझ्यो त? मस्त बिहान बिहान यो बुवाले चाहिँ योगा सोगा आधीमै छोडेर
योगा गर्दै भए सुन्थ्यो होला। बुवा भनेको किन भन्दै
यो फेरि चिसो मिठो हुँदैन नि त।
अब यो खाएर फेरि कन्टिन्यू दिँदा भइहाल्छ।
भिनालाई उहाँ खानु मन लागेको अरे वहीँदेखि। कहाँ गयो बाबु? कान्छो? लु न त।
कान्छोको लागि भात रेडी भइसकेको छ।
कान्छो त आज चाँडै आउँछ नि।
1 बजे।
आइज, यहीँ आइज माम खान। माम is ready.
ल कान्छो।
कुदिरहेको छ स्कुल गाडीहरू होइन? कस्तो खालको चाहिँ बन्द हो त? हेलो नमस्ते, फेरि पनि स्वागत छ हजुरलाई हाम्रो च्यानलमा। अनि बिहान नै भ्लग चाहिँ स्टार्ट चाहिँ गरिसकेको होला मिस्टरले, मलाई थाहा छैन, बिहान खिच्दै गरेको धेरै गरिसकेको होइन, थाहा छैन है। सबै जिम्मेवारी यता छन्, अलिकति मान्छे गैर जिम्मेदारी मान्छेहरूको त्यस्तै हो होइन। केही कुरा सुरु गरेपछि राम्रोसँग गर्नुपर्छ। अनि अहिले चाहिँ हामी फेरि फिफी र फिपाको लागि चाहिँ सपिङ गर्न जाँदैछौँ। अनि भरे हजुरहरूलाई चाहिँ हामी भन्नेछौँ आज किन सपिङ गर्दैछौँ भनेर चाहिँ। अहिले चाहिँ हामी फेरि बजार जान लागेको, त्यही हो, चारजना। अहिले पछि उतै भेट्नेछौँ।
ल लाग्यो, आज पनि हामी घुम्दै फिर्दै
चिसो छ है मौसम, चिसो चिसो मौसम, कस्तो चिसो
चिसो चिसो मौसमलाई तातो बनाऊ कि भनेर नि हामी हिँड्नु थालेको।
बनाऊ।
कताबाट जाने हो?
यता त्यो माथि जाने हो त यता छिरेको,
हो
माथि भनेको कता?
तल गएर फेरि माथि किन आउनु, यताबाट झरौँ न।
ओके।
त्यहीँ पर जाने होइन त, पुरानो बजारको निकेतन गल्ली जाने भए त अनि यतैबाट झर्दा क्या सिधै।
अँ ल हामी चाहिँ कुकिङको सामान लिनको लागि यहाँ आएको छौँ।
यो त सानो हुन्छ, कस्तो चाहिन्छ?
यत्रो त चाहिन्छ होला नि होइन?
यत्रो त ठिकै हुन्छ हौ,
योभन्दा सानो पनि छ अरे।
होइन, त्यत्रो त चाहिन्छ होला।
यत्रो चाहिन्छ होला।
अँ, उता एक ठाउँ राख्दै गरौँ न।
छुरी यो के खालको हो? अस्ति नै हामी लगेको यो, तर यस्तै ठिक होला है।
अँ, त्यो बिँड खुसिन्छ कि भनेर हो कि
स्टिलकै थियो। यो तिनवटा जति हालिदिनु अनि यो छवटा अरे।
यो पनि कति राम्रो है, टुटुक्क परेको।
त्यत्रो त चाहिन्छ नि ढाडो।
कुरा गरेर
यसो चिचाउनु ओर्न सजिलो।
ल यहाँ सपिङ हुँदैछ दिदीको।
बिँड भएको भए पोल्दैन थियो। अब यसले त पोल्छ हेरेपछि यो त पोल्दैन र बिँड भएको चाहिँ भएको भए
त्यो पाउँदैन त्यस्तो भिनाजु, पोल्दैन त्यो।
हो।
हाम्रोमा भएको नि त्यस्तो तरकारी त्यसलाई त्यहीँ राखिरहनु भएन, यता राखेर चलाउने बेलामा मात्रै चलाउने हो।
त्यही लगाउनु गरौँ न।
आउँदै
अब चुल्हा के कि अहिले
ल हाम्रो चाहिँ सपिङ पनि भइसकेको छ यहाँ।
अब चुल्हा मात्रै किन्ने
अर्को दिन होइन,
चुल्हा मात्रै रह्यो। अनि त्यसपछि जोगबनीबाट अब के के चाहिने बिल बनाऊँ पहिला सुरु होइन।
ल यहाँ छलफल हुँदैछ है, के गर्ने कसो गर्ने। अब फाइनली
त्यही गरौँ न। अरू के छ?
चुलो त उयो गर्ने हो कि अनि ल जाउँ होला अब
सपिङ भयो।
सपिङ गरियो टन्नै आज।
अहिले। अब पहिला सुरु चाहिँ हामीले के के किन्यौँ, के के बाँकी रह्यो लिस्ट बनाऊँ, अनि कहाँ कहाँ दिने त्यही अनुसार
अँ
अब के, अब डाइरेक्ट घर हो?
सामान बोकेर कहाँ जानु त?
घरै जाउँ न त।
घर।
ल अब चाहिँ हामी घरतिर लाग्दैछौँ होइन, घरमा गएर भेट्छौँ ल।
हामी चाहिँ के भन्छ बजार गएर आइसक्यौँ। अनि दिजूहरूको सामानहरू पनि ल्यायौँ अलिअलि, किचनको सामानहरू। अनि अब सबै त होइन, अलिअलि गर्दै किन्दैछौँ। त्यही भएर चाहिँ हामी बजार भागदौड भइरहेछ होइन। हजुरहरूलाई मेबी फिफीको भ्लगमा पनि भनि नै सक्नु भएको छ के गर्नु लागेको हामी भनेर। अनि अहिले चाहिँ हामी अब अलिक थकित पनि भयौँ। अनि हामीलाई चाहिँ एक खाना भनौँ न, डिनर खान चाहिँ हामी बाहिर जानु लागेको छौँ। अनि बुवा चाहिँ नजाने अरे, खै हाम्रो बुवा
बुवा नजाने?
बुवा नजाने भनेर भनिसक्छ, बुवा मान्दै मान्छेन। भिनाजुले पनि रिक्वेस्ट गरेको थियो जाउँ बुवा भनेर, होइन म जान्न, चिसो छ बाहिर नजाने यतिखेर भनिदिन्छ। तर बुवालाई रेस्टुरेन्ट जान मनै पर्दैन त, त्यही भएर हो। अनि हामी चाहिँ अब एकछिन जान्छौँ बाहिर, अनि भरे आएर भेट्छौँ हजुरहरूलाई।
ल हामी चाहिँ सेफ फुड गार्डनमा आइसकेको छौँ। ल welcome welcome सबैलाई, मैले नै welcome गरिदिएको।
Thank you so much. ल कहाँ हो नि?
यहीँ बस्दिने नि, बस्नु मिल्छ? हुँदैन होला। ल हामी चाहिँ
म त अन गरेर दिएँ जस्तो।
कहाँ हो, आफैले यसो रेकर्ड गर्नु।
म चाहिँ गाइस यत्रो बोले बोले लास्टमा अन भएको रहेनछ। सो हामी चाहिँ फाइनली आइसकेको छौँ सेफ फुड गार्डन। यहाँ फेरि अहिले यहाँ भाइ बहिनी गर्दैछ, फेरि बाउ त्यहाँ आइसकिन्छ। अनि ए यो क्यामेरा नि।
कनेक्टेड।
अनि त्यसपछि यहाँ आइसकिन्छ होइन। र अब चाहिँ के खानेवाला कुरा हुँदैछ। अनि हामी चाहिँ यहाँ चाहिँ एकदमै पछि आएको, एकदमै नै पछि हाम्रो नभए
मिस्टेक भयो।
ला गीत बज्दै रहेछ भाइ।
के?
गीत बज्दैछ भनेको।
ल यहाँ चाहिँ अर्डर
अनि भ्यानिला मिल्क
हुँदैछ।
भाइ तैँले के भन्नु, ड्रिङ्क बनाए अहिले?
Vanilla milk shake.
ल अलिकति भाका मिलाइदेऊ। ल हो अलिकति भाका मिलाइदेऊ न।
पाउँछ भाका?
तिमी नै छौ बोल्ने।
हामीलाई फेरि भानी
जे भए पनि मलाई भिनाजु हेर्छु त कति
आउँदैन नि त हामीलाई भाका मिलाउनु।
होइन, तिमी जस्तो बोल्न आउँदैन क्या हामीलाई।
के बोल्छु र मैले त्यस्तो?
तिमी खतरा छौ क्या।
पनि मिलाएर भन्छौ कि।
अनि भन्नु चाहिँ के भने भाका मिलाउ किन भन्नु त। ल अब हामी चाहिँ भाइले पानी ल्याइदिइसकेछ, तातो पानी हो भाइ। अनि हामी चाहिँ त्यहाँ कोक सर्भ गर्ने अब होइन। अनि त्यसपछि अब खाना आउँदैछ, वेटिङमा छु, भोक लागेको छ, त्यही हो। खाना आउँदैछ, भोक लागेको छ। ओइ के गरेको तँलाई भोक लागेको छ?
यहाँ दिदी चाहिँ बिचरा माया लाग्दो होइन, घाँटी दुखेर। कान्छो चाहिँ
मैले के फोटो पठाएँ
ल गाइज, यहाँ चाहिँ स्तुतिको लागि अरे होइन, स्पेसली यहाँ सेफ फुड गार्डन आएपछि चाहिँ स्तुतिले चाहिँ होइन यो नै चप्सी नै।
म यहाँको बेला चप्सी चाहिँ अर्डर गर्छु नै गर्छु।
यस्तो चाहिँ प्रायः जाँदा पनि चप्सी अर्डर।
यसलाई चाहिँ चप्सी साह्रै मनपर्छ अरे क्या। यहाँ म्याडम चाहिँ किन त्यसरी एकदम सेठहरू जस्तो बसेको?
मलाई एकदम सुत्नु मन लागिरहेको छ।
हो र?
लागिरहेछ।
होइन, हिजोको पनि मजाले निन्द्रा पुगिरहेको छैन।
घोल घोल म अलिकति यसो मुखमा भोक लागेको जस्तो भयो।
वाह, हाम्रो खाना चाहिँ अझै आउँदैछ होइन, इन्स्टलमेन्टमा आउँदैछ अहिले चाहिँ।
पैसा परेको।
त्यो अघि मेलायो होइन, अनि यस्तो
यहाँ दिदी भिनाजु चाहिँ सानो काम गर्दै हुनुहुन्छ होइन।
माया प्रेम।
माया प्रेम हुँदैछ।
माया प्रेमको गफ हुँदैछ उता। हामीले स्पेस दिएको। माया प्रेमको गफ हुँदैछ अरे, हामी स्पेस दिएको। बाँच्दैन यो भनेर।
अहिले चाहिँ साउन्ड एकदम म्युजिक नबजेको हुनाले अनि अहिले चाहिँ खिचिरहेको छौँ होइन। त्यसले चाहिँ यहाँ चोप्सी, ट्राइङ चोप्सी।
अलिक मन भन्छ।
ए त्यसमा चाहिँ भिडियोहरू हेर्ने।
कस्तो रहेछ नानी?
यहाँको चोप्सी अति मिठो हुन्छ।
बबाल छ।
तर अलिक ठुलो भाँडा ल्याइदिनु है, कस्तो खोल्न मिल्ने अप्ठ्यारो। आरीमा ल्याइदिनु।
पहिला म
आरीमा लगायो भने यस्तो राम्रो देख्दैन नि त बुढी, त्यही भएर। यहाँ हाम्रो कान्छोले चाहिँ के हो?
ऊ चाहिँ त्यो दुध पाउडरको झोल खाँदैछ।
मैले बुझेँ कि लोगो चाहिँ हालेको रहेछ कि हाम्रो।
कस्तो नखा भनेको चिजहरू खान्छ।
ल।
यो चप्सी चाहिँ नि मलाई चाहिँ नि त्यो तिहारमा पाउँछ नि झिरझिरे।
हेर ट्राई गर्छु नि त्यो मोलेर।
बाबा, उ त्यो टिस्यु अलिकति स्वाट्ट यता ल्याइसक्यो। होस्, म आफै ल्याउँछु।
सानो अलिकति मात्रै ट्राई गर्नु।
यहाँ भिनाजुले पनि ट्राई गर्दै हुनुहुन्छ होइन, सेफ फुड गार्डनको चप्सी।
दिजु ट्राई गर्छ न, एकपल्ट खाइछु है।
सबैले खाना खानु बिचरा
होस् न,
सकोस् न त, के भयो त नि।
के भएर
सेयरिङ त हो नि, खाइछु न।
चिकन आयो।
ए हस्, thank you.
दुईवटा पऱ्यो। होस् बाबा उता।
ल
सब्जी मिठो रहेछ, त्यही भएर
ल, यहाँ चाहिँ मिठो लाग्यो भिनाजु, मिठो लाग्यो
फुडहरू प्रायः मिठै हुन्छ।
A1 A1।
हो। त्यही भएर त हामी यहाँ सेफ फुड गार्डन खान आउँछौँ होइन, मिठो लागेर।
त्यही भएर हामी चाहिँ यहाँको सबै फुडहरू मिठो लाग्छ, आइहाल्यो भने यहीँ आउँछ।
अब चाहिँ मेन चाहिँ म यसमै डिग इन गरेँ।
दिजु पन्जा पाइछु।
Too tempting.
अँ, पाएँ। यो उब्रेको हो घरमा।
लुकिङ yummy
Oh my god, but एकदमै तातो।
स्वाइँ होला है।
That's very hot.
बाबा खाइछु न चप्सी।
ए हो।
सुनमा चलाउन आउँदैन।
हजुर चाख्छु।
अहिलेको भिडियो जस्तो रक छ।
Okay, are you ready?
ल, हाम्रो फुड चाहिँ आइसकेको छ होइन। के अरे यसको नाम?
Spicy chicken
spicy chicken.
Chilli ए विङ्स।
उता स्तुतिको आइसकेको छ, नानीको चाहिँ चप्सी हो।
यहाँ दिदी पनि भ्लग गर्दै हुनुहुन्छ है।
ट्राई गर्दैछौँ हामी सबैजना कस्तो हुन्छ। ल, हजुर पनि गर्दैछ ट्राई।
खाइछु बाबा।
कस्तो रहेछ?
मिठो।
तातो रहेछ कसको।
कस्तो रहेछ भिनाजु?
दामी, A1 छ।
अब चाहिँ मेरो पालो।
खै दिन्छु नि त हजुर, म खिचिदिन्छु, हजुर
कति तातो हौ, कस्तो मिठो, सस मिठो है।
कस्तो पिरो पिरो मिठो है।
अँ, सस क्या
दामी रहेछ।
उठाउ।
यहाँ चाहिँ मोमो पनि आइसक्यो हाम्रो।
पर्क मोमो हजुरको
कुन हो यो? पर्क हो।
राम्रो होला त्यो चिकन।
ल, मोमो यस्तो
म त ग्रेभीमा।
मोमो खाइछु नि तपाईँ।
पर्क पनि चाख्छु
यहाँ छ नि भिनाजु, खाइसक्यो न। यो पनि चाखिसक्यो त,
तातो।
अचार चाहिँ अलिक कम भयो।
ठिकै छ।
यो पनि दामी छ, मिठो रहेछ खानेकुरा।
त्यो टिस्यु दिन्छु न एउटा।
खानेकुराहरू मिठो हुन्छ।
लामा के गर्नु त? अचार धेरै खाने मान्छेलाई त यति अचार त केही जस्तो पनि नलाग्ने है।
यहाँ छ नि अचार चाहिन्छ।
है। म चाहिँ चप्सी पनि ट्राई गरिदिन आँटेको। अन्त मलाई त्यति चप्सी लभर त होइन होइन, म चाहिँ लप्सी लभर। मिठो पो रहेछ, तर त्यो सनी साइड अप आयो कि अलिक टेस्ट बिगाऱ्यो।
झन् सनी साइड अपले बनाउने हो कि
यो चाहिँ कस्तो रहेछ?
पानी हाल्छु।
ल गाइज, हाम्रो चाहिँ यहाँ चाउमिन पनि आइसक्यो होइन। मलाई त अरूभन्दा पनि भिनाजुको चाहिँ कस्तो कस्तो लाग्यो भनेर मात्रै हो कि, अब हामी त खाइरहेको होइन।
रियाक्सन
मिठो छ।
यसलाई पनि थम्स अप, दामी छ, मिठो, टेस्टी छ, साह्रै मिठो।
जस यहाँको खाना मिठै छ है। कस्तो भयो नानी?
रहेछ जसरी भनेको चाउमिन चाहिँ रियली गुड के,
मिठो छ है भिनाजु?
एकदमै मिठो। चाउमिन चाहिँ दामी नै लाग्यो।
यो फेरि उसको हो नि त।
बहिनीले होटलमा भात लिएर जाँदैछ। अलिकति अचार
बहिनी अलिकति भात पनि हाल। बहिनी अलिकति
बहिनी अलिकति भात हाल्दैन न, अलिकति चिकन ग्रेभी छ भने हाल्दैन न।
हाम्रो भाइले नि आज के भन्छ, बर्गर चाहिँ त्यति साह्रो मिठो लाग्दैन हेर है, पेट भरिसकेको छ।
किनकि हाम्रो कान्छो चाहिँ साह्रै मक्ख परिरहेछ होइन, किन भन्दाखेरि चाहिँ चट्ट यहाँ
कुदाएर आइसक्यो।
लौराले
कान्छोको बर्गर आइसकेछ।
उसलाई मेयोनिज त्यही मनपर्ने होला। बिस्तारै खाऊ, बिस्तारै।
अनि हाम्रो बुवाको लागि पनि प्याकिङ भइसकेछ है होइन, बुवा आउनु मान्नु भएन।
टमाटर पनि खान हौ।
अबि कति हालिदिएको रहेछ हौ।
होइन, टमाटर खानेको
ठिकै छ, अहिले म खाइदिन्छु।
सस्तो नि त, टमाटरै टमाटर हाल्दै, काँक्रा हालेन जस्तो, प्याज हालेन।
यसो तिमीलाई थाहा छ यसलाई बर्गर किन मन पर्यो भन्ने कुरा? यसलाई मेयोनिज साह्रै मन पर्दो रहेछ, त्यस कारणले गर्दाखेरि यसलाई बर्गर मन पर्यो।
हो,
मेयोनिज चिज, चिज एकदम
चिज
हस् त दामी। आज कपाल काटेको हाम्रो कान्छोलाई चाहिँ अलिकति ह्यान्डसम ह्यान्डसम देखिरहेछ होइन।
के हो त्यो गरेको?
त्यो स्वाद लिएको हो क्या?
आज फिपेलाई चाख्न दिएको जस्तो।
टु यमी भनेको।
काख्नु त पानी दिएन।
म दिन्छ कि दिँदैन भनेर हेरिरहेको छु। अझ गुन्डाइ पनि भन्दैन।
हजुर चिया भएर सिधै सकिन्छ।
नभए त उम्मा गर्दै।
खाइछु।
ल हामी चाहिँ खानासाना खाइसक्यौँ। यता छोरो बर्गर खाँदैछ। अनि अब चाहिँ हामी घर जानुपर्ने हुन्छ, किन भन्दाखेरि चाहिँ अब पेट फुल भइसक्यो।
घर एक्लै छ, बुवा पनि एक्लै हुनुहुन्छ।
घर होइन बुवा होइसिन्छ। अब चाहिँ हामी घर जाने। अब डिनर टर्न खाइवरिकन स्तुतिले के गरेको
कान्छोलाई साह्रै मिठो लाग्यो जस्तो चाहिँ।
ल यहाँ चाहिँ उनी ऊ रहेछ, खानेकुरै खानेकुरा ससै सस यता।
के?
अघि भन्नु पर्दैन।
ल यहाँ चाहिँ सबैजना होइन फुल पेट अगाएर
अगाएर फुल भएर पेट फुल भएर झर्दैछ नि।
फुल फुल।
अझै, तर म फोटो खिच्ने।
खिच्ने?
अँ।
कहाँ?
यहाँ।
ल गाइज, हामी चाहिँ यहाँ अब खाइपी होइन घरतिर लाग्दैछौँ होइन। अनि कस्तो भयो त भन्दैन?
एकदम मजा आयो, धेरै पछि धेरै पछि आएको। त्यही भइरहेछ।
फिफासँग पनि बसेर सँगै रमाइलो गरेको होइन, 2 वर्ष पछाडि एकदम रमाइलो भयो। फिफाहरू चाहिँ एकदम अगाडि पुगिसक्नुभयो। हामी चाहिँ बाउ छोरी फोटो खिचिदिउँ न त, फोटो खिचिदिउँ भनेर होइन फोटो खिचेर आएको। यहाँ चाहिँ सबैजना अगाडि हुँदै हुनुहुन्छ। यहाँ हाम्रो भाटबाटिनी छ, भाटबाटिनी होइन, भाटबाटिनी छ, भाटबाटिनी पनि बन्द भइसक्यो होइन, हजुरहरूले देख्न सक्नुहुन्छ भाटबाटिनी बन्द भइसक्यो। अनि भिनाजु कस्तो भयो त?
ए एकदम यस्तो रिल्याक्स भयो, आनन्द भयो, एकदमै के राम्रो भयो के।
भाइको पनि कहाँको थाहा छैन।
Just really enjoy, really enjoy.
सुनसान भइसक्यो सबै बाटो, 8:30 बज्यो।
काठमाडौँमा चाहिँ ब्रिक्स क्याफे कस्तो थाहा छ? त्यो हरिवंशको चोक हो क्या?
ल हामी चाहिँ घर आएर पनि बुवालाई पनि खाना दिइसक्यौँ। अनि बुढाबुढी चाहिँ भोलिको च्यालेन्ज भिडियोलाई एडिट गर्न थियो, अनि त्यो एडिट गऱ्यौँ। अनि त्यही हो नि, अघि बजार गएर चाहिँ पछाडि चाहिँ फिफीको सामानहरू हामीले टन्नै किनेर ल्याएछौँ। अनि फिफीहरू चाहिँ अब बुढा चाहिँ हाँसो हाँसै भइरहेछन् होइन। अनि फिफीहरू चाहिँ अब अलिक दिन चाहिँ यहीँ नै बस्ने हो हामीसँग नै होइन। अनि त्यसपछि जे होस् अब हजुरहरूलाई भन्नुपर्दा चाहिँ अब घरहरू पनि लगभग खोजिसकेको छौँ हामीले। अनि फिफी र फिफा चाहिँ त्यहाँनिर बस्ने हो। अनि के अरे त्यही भएर अब घरको लागि सबै सामानहरू फेरि नयाँ नयाँ लिनु परिरहेछ। अनि फर्निचरहरू पनि भइसक्यो, अब एक हप्तामा सायद तयार हुन्छ होला। अनि त्यस पछाडि चाहिँ अब हामीले अरू अरू पनि किचनको बेसिक कुराहरू चाहिँ किनेको छ, किनभने उहाँहरूले अब अहिले नै काठमाडौँ छोडेर धरान आइसकेपछि त नयाँ नयाँ सबै कुराहरू पनि बन्दोबस्त गर्नै पर्यो होइन। अब त्यही हो, कति कुराहरू अब नयाँ हुँदैछ, कति कुरा अब हामीले गर्न सक्ने हामीले गर्छौँ, त्यस्तै त्यस्तै नै भइरहेछ। अनि भन्नुपर्दा चाहिँ त्यही हो, अब भिनाजु आइसकेपछि चाहिँ अब उहाँहरूको डिसिजनै त्यस्तै भयो, हामी यहाँ चाहिँ नबस्ने होइन, तर नजिकै कतै बस्ने हामी अब भन्ने कुरा भइसकेपछि चाहिँ हामीले यो कुराहरू भएको हो। त्यही भएर हजुरहरूलाई पनि हामीले भन्न चाहन्छौँ अब सपिङहरू हुँदैछ, तर यसको मतलब यो होइन कि टाढा जाने भन्ने हुँदैन, प्रायः अब एकछिन एकछिनमा नै आउने खालके ठाउँमा नै बस्ने हो। त्यही भएर अब हेरौँ कतिको हजुरहरूलाई पनि देखाउँदै जान्छ। फिफीको सामानहरू अझै किन्न बाँकी छ, अझै सेटअप गर्न बाँकी छ होइन, घरै रुमहरू सेटअप गरेर धेरै काम बाँकी छ। त्यसैमा हामी अहिले चाहिँ दौडधुप गरिरहेछौँ। त्यही भन्न थियो हजुरहरूलाई होइन। अब आजको भ्लग चाहिँ यहीँ नै एन्ड गर्छौँ, रात पनि भइसकेको छ। अनि अब हजुरहरूलाई हाम्रो भ्लगहरू कस्तो लाग्दैछ कमेन्ट गरिदिनु होला। अनि त्यही हो भन्नु थियो। अनि अब मलाई अस्ति एकजनाले कमेन्ट गर्नु त्यही हो त्यही हो भन्ने अलिकति कम गर्नु होला भन्नुभएको थियो, त्यही भएर मैले त्यही हो चाहिँ भन्ने सकेसम्म नभनौँ भन्ने सोचिरहेको छु। अनि अब हामी त्यही हो अहिले खाएर अनि टन्न पनि भइसकेको छौँ। अब बुवालाई पनि दिइसकेको छौँ। अब चाहिँ हामीले यहाँ भिडियोको कामसाम सकेपछि चाहिँ अब सुत्ने बेलै हुन्छ होला। अब आजलाई चाहिँ यहीँ बिदा माग्न चाहन्छौँ, बाँकी चाहिँ अर्को भिडियोमा। बाई।